दर्शकवृन्द, गैरआवासीय नेपाली संघले भूकम्प पीडितहरूका लागि गोर्खाको लाप्राकमा नमुना बस्ती बनाइरहेको छ। हामीले एक स्थलगत रिपोर्ट तयार गरेका छौँ। 2072 वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट धेरै विनाश भयो, जसको मार खाने मध्येको एक हो गोर्खाको लाप्राक गाउँ। अहिले गैरआवासीय नेपाली संघ एनआरएनले यस गाउँलाई पुनर्निर्माण गरेर लाप्राक नमुना बस्ती बनाउनका लागि द्रुत गतिमा अगाडि बढाइरहेको छ। लाप्राकवासीलाई एकीकृत 573वटा घर निर्माण गर्नका लागि एनआरएन, स्वयंसेवक, कामदार र नेपाली सेनाहरू धमाधम काममा जुटिरहेका छन्। लाप्राकको यो गुप्सीपाखामा कोही घरको जग हाल्ने, कोही गारो लगाउने, कोही खन्ने, कोही ढुङ्गा फुटाउने र बोक्ने, कोही ढलान गर्ने, कोही इँटा बनाउने लगायतका काममा बिहान 7 बजेदेखि बेलुकासम्म यसरी नै जुटिरहेका छन्। दैनिक घर निर्माणमा खटिरहेका श्रमिक तथा गाउँलेहरूलाई हौसला प्रदान गर्न तथा आफूले सकेको श्रमदान गर्न देश विदेशमा रहेका एनआरएनहरू लाप्राकको गुप्सीपाखामा बेला बेला पुग्ने गर्दछन्। एनआरएनका अध्यक्ष शेष घलेदेखि लिएर एनआरएनका पदाधिकारीहरू तोकिएको समयमा लाप्राक नमुना बस्ती निर्माण गर्न र आवश्यक सहयोग गर्न कार्यस्थलमा नै जाने गर्दछन्। नमुना बस्ती निर्माण कार्य यही असोजसम्ममा सम्पन्न गरिसक्ने लक्ष्य एनआरएनले लिएको छ। यहाँ एनआरएनका सल्लाहकार टिबी कार्की, एनआरएन पुनर्निर्माण समितिका सदस्य सन्तोष भट्टराई, एनआरएन युकेका गोपाल गुरुङ, जर्मनी नागरिक फ्र्याङ्क र तालिया घर निर्माणमा श्रमदान गरेर अन्य कामदारलाई हौसला प्रदान गरिरहेका छन्। केही महिना अगाडिको लाप्राक र अहिलेमा धेरै भिन्नता पाइएको जानकारी दिँदै एनआरएन सल्लाहकार कार्कीले यसरी नै धमाधम काम हुने हो भने अक्टोबरसम्म सबै घर बनाएर हस्तान्तरण गरिसक्ने जानकारी दिनुभयो।
बनाउने परिसंख्याहरू स्वयंसेवक साथीहरू आएर बनाउने।
लाप्राकवासीले झन्डै 12 लाख रुपियाँ लागत पर्ने दुई दुई कोठे दुई तले घर प्राप्त गर्नेछन्। नेपाल सरकारले बनाएको मापदण्ड अनुसार तयार पारिने दुई तले घर भूकम्प प्रतिरोधी र स्थानीय परम्परा झल्किने खालका हुनेछन्। गाउँलेहरूले घरको जगमा हाल्ने ढुङ्गा, गिटी र काठ आफै उपलब्ध गराउन तत्परता देखाएका छन्, जसले गर्दा उनीहरूमा अपनत्व हुनेछ। लाप्राक नमुना बस्ती बनाउन नेपाली सेनाले पनि सहकार्य गरिरहेको छ। नेपाली सेनाका मेजर मनोज खड्काको नेतृत्वमा एक गुल्म सेनाहरू अहिले धमाधम घर निर्माणको काममा जुटिरहेका छन्।
सबै किसिमको काममा हामीले सहयोग गरेको छौँ। आवश्यक टेक्निकल काममा पनि र साधारण काममा पनि हाम्रो एक गुल्म अहिलेको लागि एक गुल्म खटिएको छ यसमा।
एनआरएनले तोकेको समयमा काम गर्नका लागि नेपाली सेनाले अझै थप सेना ल्याएर भए पनि काम सक्ने लक्ष्य लिएको मेजर खड्काको भनाइ छ।
उहाँहरूको समन्वयमा हामीले विभिन्न टाइमलाइनहरू अनुसार निर्माण सम्पन्न गरिसक्नुपर्ने फाउन्डेसनदेखि लिएर अन्य घरहरूको त्यो टाइमलाइन अनुसार हामीले काम भइरहेछ र मौसमलाई पनि हामीले त्यसमा चाहिँ कन्सिडर गरेर काम सुरु भएको मितिदेखि हामीले काम सम्पन्न गर्ने समयसम्म हाम्रो काम चाहिँ पुरा हुन्छ।
सेना मात्र होइन, अन्य झन्डै 50 जना कामदारहरू यसरी नै कार्यस्थलमा खटिरहेका छन्। उनीहरू यस्तो काम गर्न पाउँदा र आफूले पाउने सेवा सुविधाबाट पनि खुसी छन्।
राम्रो छ, सुविस्ता पनि राम्रो, खानालाई, बस्नलाई, काम गर्नलाई।
दुर्गम ठाउँ भएकाले सोचेअनुसार काम गर्न भने धेरै कठिन छ। भौगोलिक विकटताका कारण लाप्राक नमुना बस्तीको लागत निकै महँगो पर्ने हुँदा यस अभियानलाई धेरैभन्दा धेरै स्वयंसेवक चाहिएको एनआरएनले जनाएको छ। दुईजना जर्मनी नागरिक सहित श्रमदान गर्न पुगेका एनआरएन जर्मनीका सन्तोष भट्टराई मानवीय सहयोगले आत्मसन्तुष्टि र आत्मबल प्रदान गर्ने बताउनुहुन्छ।
अहिले पनि यो पुनर्निर्माणको कार्यमा भोलिन्टियर कोअर्डिनेटरको एउटा जिम्मेवारी मलाई दिएको हुनाले त्यो मेरो आफ्नो जिम्मेवारी पनि थियो र म आफू नेपाली भएको र नेपालमा घटेका घटनाहरू नेपाली दाजुभाइहरूलाई हामीले सहयोग गर्न खोजेको हुनाले मेरो दायित्व पनि हो भन्ने हिसाबले मैले यसलाई लिएँ। र यसै क्रममा हामीले अन्य विदेशीहरूलाई पनि नेपालको यो पुनर्निर्माणमा तिमीहरू सहभागी हुन चाहन्छौ भने यो सुवर्ण अवसर हो, यो एउटा मानवीय कार्य हो। हामीले थोरै लागतमा यो भवन निर्माण गर्न लागेको हुनाले हामीलाई आर्थिक अभावहरू छन् र ती अभावहरूलाई हामीले श्रमदानबाट पुरा गर्न खोजेका छौँ भनेर हामीले विभिन्न सङ्घ संस्था मार्फत, पत्र पत्रिका मार्फत हामीले विभिन्न ठाउँमा कुराहरू राखेका थियौँ र तिनै कुराहरूलाई स्वीकार गरेर दुईजना भोलिन्टियर यसपालि मसित सँगै हुनुहुन्छ, अन्यहरू आउने क्रममा हुनुहुन्छ र यो भनेको एउटा नितान्त परोपकारी काम हो भन्ने मलाई लाग्छ। अब हामी विदेशमा बसेका मान्छेले आएर यहाँ काम गरेर काम सकिने भन्दा पनि हामीले एउटा उत्साह दिने, मोटिभेसन दिने भन्ने हाम्रो मुख्य उद्देश्य हो।
एनआरएन अमेरिकाका क्षेत्रीय संयोजक सोनाम लामा, एनआरएन एसिया प्यासिफिक उपसंयोजक गोविन्द श्रेष्ठ पनि श्रमदान तथा निर्माण कार्यको अवलोकनका लागि गुप्सीपाखा पुग्नुभयो। एनआरएन बहराइनका संस्थापक तथा लाप्राक नमुना बस्ती निर्माणमा सक्रिय श्याम तामाङको त धेरैजसो बसाइ नै यतै हुने गर्छ। उहाँ समयमा नै घर निर्माण गरेर गाउँलेलाई हस्तान्तरण गराउने कार्यमा दिनरात खटिरहनु भएको छ। लाप्राक नमुना बस्ती भूकम्पपछिको पुनर्निर्माण कार्यको ऐतिहासिक र साङ्केतिक परियोजना भएकोले यस अभियानमा सहभागी भएर पुनर्निर्माणमा सच्चा साझेदार बन्ने अवसर सदुपयोग गर्न सबै एनआरएन, सङ्घ संस्था र नागरिकलाई गैरआवासीय नेपाली संघले आह्वान गरेको छ। हिमाली क्षेत्रमा पर्ने यो सुन्दर ठाउँमा लाप्राक नमुना बस्ती बसेपछि भोलिका दिनमा पर्यटकीय दृष्टिले सुन्दर मात्र हुने छैन, एनआरएनले देशमा गरेको कामको चौतर्फी प्रशंसै प्रशंसा हुनेछ भने यता घरविहीन बनेका गाउँलेहरूले पनि घर पाउनेछन् र एनआरएनहरूलाई हृदयदेखि नै धन्यवाद दिनेछन्।